जापानिज भाषा पढ्दै हुनुहुन्छ भने तपाईको लागि यो भिडियो बेस्ट हुन सक्छ। र तपाई जापान जाँदै हुनुहुन्छ भने जापानको काम गर्ने ठाउँमा आफ्नो कुरा राखेर आफ्नो कुरा कसरी राख्ने अनि आफूले त्यो कुरा भनिसकेपछि जापानिजको रिप्लाई के हुन्छ र त्यसको अर्थ के भनेर बुझ्ने भन्ने कुराहरूको बारेमा यो भिडियो छ। तपाईलाई चाहिँ यो भिडियोले प्लस पोइन्ट गर्नेछ भन्ने आश लिइरहेका छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला, तपाईलाई चाहिने कुराहरू जता पनि हुन सक्छ हैन, त्यही भएर गम्भीरमा है त। मिनासान जापानिज भाषामा आफ्नो कुरा राखेर जापानिजको कुरा बुझ्ने तरिकाको वाक्यहरू है त। आफूले आफ्नो के भन्न चाहेको त्यो कुरा भन्यो अनि जापानिजले के भने त त्यसको चाहिँ रिप्लाईमा के आयो त, उसले गर भनेको नगर भनेको के होइन, हुन्छ भनेको के हुन्न भनेको के होइन, त्यो कतिपय वर्डहरू डाइरेक्ट बोल्दैन, त्यो कुरालाई चाहिँ कसरी बुझ्ने भन्ने कुराहरूको बारेमा है त। फर्स्ट वर्ड हेरौँ है त। फर्स्ट सेन्टेन्स, यो सामान प्रयोग गर्न सक्छु। जस्तो तपाईँले चाहिँ काममा हुनुहुन्छ या अरू कुनै ठाउँमा हुनुहुन्छ, तपाईँले कुनै एउटा सामान देखेर त्यो तपाईँलाई प्रयोग गर्न चाहिँ मन लागेको छ अथवा आवश्यक परेको छ होइन, यो सामान प्रयोग गर्न सक्छु भनेर तपाईँले कससँग अनुमति लिनुभयो भन्दाखेरि त्यो बेला के भन्नु पर्यो? कोनो मोनो ओ चुखात्ते मो इ देशका, कोनो मोनो ओ चुखात्ते मो इ देशका, यो सामान प्रयोग गर्न सक्छु। कोनो भनेको यो सामानलाई मोनो भन्छ है, प्रयोग गर्न सक्छु। चुखात्ते मो इ देशका है, यो सामान प्रयोग गर्न सक्छु। कुनै पनि कुरा जहाँ पनि पर्मिसन लिएर मात्रै अरू कुराहरू प्रयोग गर्न पर्यो नि त होइन, त्यही भएर यसरी सोध्नु पर्यो है त। कोनो मोनो चुखात्ते मो इ देशका भनेर सोध्नु पर्यो। उता रिप्लाई हेरौँ है त के आउँछ। एउटा हुन्छ ओके अथवा अर्को हुन्छ नो है त। हाई दोजो, हजुर लिनुहोस्, ओके छ भन्दाखेरि हाई दोजो भनेर उसले दिन्छ होइन। त्यो कुन चाहिँ सामान तपाईँले पर्मिसन माग्नु भएको त्यो सामान उसले चाहिँ हाई दोजो भनेर दिन्छ होइन। यो एउटा भयो। यदि उसले चाहिँ नो भन्न छ भने इमा चुखात्ते इमास्कारा चोत्तो, अब यहाँ कतै पनि अह भन्ने वर्ड छैन, तर पनि उसले यति भन्दाखेरि चाहिँ हुन्न भनेको कुरा चाहिँ बुझ्नुपर्छ है। इमा चुखात्ते इमास्कारा चोत्तो, अहिले प्रयोग गरिरहेको हुनाले यसो, यो यसो भन्ने बित्तिकै चाहिँ बुझ्नुपर्छ नर्मल्ली नो भन्ने सेन्स चाहिँ बढी लाग्छ है त। ठिक छ। इमालाई अहिले भन्छ, प्रयोग गरिरहेको हुनाले चुखात्ते इमास्कारा, यसोलाई चोत्तो भन्छ है त। ठिक छ। इमा चुखात्ते इमास्कारा चोत्तो, अहिले प्रयोग गरिरहेको हुनाले यसो, मतलब नो, अहिले चाहिँ तिमीले यो लान मिल्दैन, यो प्रयोग गर्न सक्दैनौ भनेर भन्न खोजेको। यति भन्ने बित्तिकै ओके हाई आर्य तौजाइमास अथवा सुमिमासेन भनेर साइड लाग्ने है त, जबरजस्ती नगर्ने है त। अर्को नेक्स्ट हेरौँ है। अब कुनै पनि ठाउँमा जानुभयो, त्यहाँ गएर तपाईँलाई पैसा नतिरी हुँदैन भनेर सोध्नु पर्यो होइन। ओकाने ओ हारावा नाकेरेबा नारिमासेन का, ओकाने ओ हारावा नाकेरेबा नारिमासेन का, पैसा नतिरी हुँदैन। जस्तो तपाईँ चाहिँ कुनै पार्कमा छिर्नुभयो, हेर्दाखेरि केही पनि छैन भित्र, तर त्यहाँ चाहिँ टिकट काटिरहेछ, तपाईँले के सोध्न सक्नुहुन्छ? यस्तो पनि ठाउँमा पैसा नतिरी हुँदैन र? ओकाने ओ हारावा नाकेरेबा नारिमासेन का, पैसा नतिरी हुँदैन है त। अब रिप्लाई हेरौँ है त। हजुर हो, अब पैसा नतिरी हुँदैन भन्दाखेरि उसले हाई सोदेश भन्छ है। हाई सोदेश भनेको हजुर हो, मतलब पैसा नतिरी हुँदैन, तिर्नै पर्छ भनेकै। अथवा अह पर्दैन, पैसा पर्दैन भन्नु पर्यो भने इए दाइजोबु देश, इए दाइजोबु देश, अह पर्दैन अथवा ठिक छ भनेको है त। ठिक छ। पैसा चाहिन्छ भन्दाखेरि हाई सोदेश भन्ने भयो, हजुर हो भनेको। अह पर्दैन अथवा पैसा चाहिँदैन, यो सेन्समा चाहिँ पैसा चाहिँदैन भन्दाखेरि उसले के भन्छ? इए दाइजोबु देश, अह पर्दैन ठिक छ भनेर भनेको है त। ठिक छ। हाई सोदेश अथवा इए दाइजोबु देश है त। अर्को नेक्स्ट हेरौँ है। टोकियोतिर जान चाहन्छु तर, यो कस्तो के भन्न खोजेको भन्दाखेरि यो चाहिँ टोकियोतिर जान चाहन्छु तर, यो त्यो तरले चाहिँ के बुझाउँछ भन्दाखेरि चाहिँ त्यो ठाउँतिर जाने आइडिया मलाई छैन, त्यो ठाउँतिर जाने बाटो कताबाट होला अथवा चाहिँ केही पैसाहरू मागेको जे हुनसक्छ। यो तर भन्ने बित्तिकै जान चाहन्छु तर केही प्रब्लम छ भन्न खोजेको है। टोकियो ए इकिताइन देशगा, टोकियोतिर जान चाहन्छु तर है, तर भनेपछि डर छ नि, त्यो भएर हल्का यहाँ चाहिँ तर भनेपछि स्टप हुने है त। टोकियो ए टोकियोतिर इकिताइन देशगा जान चाहन्छु तर है। अब यो सुन्ने मान्छेले चाहिँ कसरी रेस्पोन्स गर्छ त्यसमा चाहिँ भर पर्छ है त। जस्तै हेरौँ है, टोकियो हो यहाँबाट है, टोकियो हो यहाँबाट, टोकियो देशका कोकारा, यो कोकोकारा यहाँबाट भनेको चाहिँ यहाँबाट सिधै जानुहोस् अथवा कता जानुहोस्, त्यो पछि कुरा के के हुन्छ त्यसको लागि डर दिएको जे पनि भन्न सकिँदैन। सिधै जानुहोस्, दायाँ जानुहोस्, यो ट्रेन चढ्नुहोस् होइन, यति नम्बरको बस चढ्नुहोस्, what ever जे नै हुनसक्छ नि त होइन। त्यही भएर यहाँबाट भन्न नि यो साइलेन्ट गरिदिएको है। टोकियो देशका, टोकियो हो, टोकियो देशका, टोकियो हो यहाँबाट, कोकोकारा, कोकोकारा भनेको यहाँबाट, यहाँबाट कता जाने हो त्यो कुराहरू चाहिँ गाइड गर्छ।
अथवा चाहिँ ऊ पनि टोकियोतिर जाने रहेछ भने सँगै जाउँ पनि भन्न सक्छ। त्यो बेलामा ज्या इस्योनी इकिमासो, ज्या इस्योनी इकिमासो, लौ सँगै जाउँ, ठिक छ। एउटा बाटो देखाइदिने भयो, अर्को चाहिँ आफूले लिएरै जाने भए। बाटो देखाउने बेलामा उसले सुरुमा कन्फर्म गर्छ टोकियो हो भनेर सोध्छ पहिला, अनि त्यसपछि यहाँबाट यसरी जानुहोस् यो गर्नुहोस् भन्छ। अथवा आफू पनि त्यहीतिर जाने हो रहेछ भने चाहिँ ज्या इस्योनी इकिमासो, लौ सँगै जाउँ, लौ सँगै जाउँ, ज्या इस्योनी इकिमासो, लौ सँगै जाउँ, ठिक छ हैन। ल अर्को नेक्स्ट हेरौँ है, भोक लाग्यो। अब यो भोक लाग्यो भनेपछि धेरै कुराहरू लाग्छ है। जस्तो तपाईँलाई चाहिँ झ्याउ लाग्छ, कतै हिँड्न मन लागेन, भोक लाग्यो भने कतै रेस्टुरेन्टतिर जाऊँ न भन्न खोजेको पनि सेन्स लाग्छ है। भोक लाग्यो भन्दाखेरि ओनाकागा सुकिमासिता, ओनाकागा सुकिमासिता अथवा हारा एत्ता पनि भन्न मिल्छ होइन। नर्मल्ली ओनाकागा सुकिमासिता भने चाहिँ ठिकै ठिकै हुन्छ है। ओनाकागा सुकिमासिता भोक लाग्यो। अब रिप्लाई हेरौँ है त, के खान चाहनुहुन्छ अथवा रेस्टुरेन्टमा जाउँ अथवा छिराउँ जे भन्दा नि हुन्छ है। के खान चाहनुहुन्छ भन्ने आउन सक्छ क्वेसन, त्यसलाई भन्छ नानी ओ ताबेताई देशका, नानी ओ ताबेताई देशका के खान चाहनुहुन्छ। नानी ओ भनेको के खान चाहनुहुन्छ भनेको ताबेताई देशका के खान चाहनुहुन्छ। अथवा रेस्टुरेन्टमा छिरौँ, रेस्टुरेन्टमा छिरौँ भन्दाखेरि रेसुतोरान्नी हाइरिमासो, रेसुतोरान्नी हाइरिमासो रेस्टुरेन्टमा छिरौँ है। एउटा हुन्छ के खान चाहनुहुन्छ, के खान चाहनुहुन्छ भनेर सोध्यो, अर्को चाहिँ रेस्टुरेन्टमा छिरौँ त्यही गरेर के खाम्ला नि त भनेर भनेको है त, ठिक छ। भोक लाग्यो भन्ने बित्तिकै यो दुईटा क्वेसनहरू आउन सक्छ तपाईँको लागि है, ठिक छ। अथवा यो सेन्टेन्स आउन सक्छ, के खान चाहनुहुन्छ एउटा क्वेसन, अर्को चाहिँ रेस्टुरेन्टमा छिरौँ अथवा जाउँ पनि हुन सक्यो है त, ठिक छ। नानी ओ ताबेताई देशका के खान चाहनुहुन्छ, रेसुतोरान्नी हाइरिमासो रेस्टुरेन्टमा छिरौँ है त। अब अर्को नेक्स्ट हेरौँ है, सुन्नुहोस् त यसो बाहिर निस्किन्छु। अब यो कस्तो बेला भन्ने भन्दाखेरि चाहिँ तपाईँहरू कुनै पनि ठाउँमा गफ गर्दै हुनुहुन्छ अथवा काम गर्दै हुनुहुन्छ, तपाईँलाई अचानक चाहिँ बाहिर जानुपर्ने काम निस्कियो है, तपाईँले के भन्न सक्नुहुन्छ, सुमिमासेन चोत्तो देखाकेमास, सुमिमासेन चोत्तो देखाकेमास, एक्सक्युज मी यसो बाहिर निस्किन्छु, एकछिनलाई बाहिर निस्किन्छु भन्न खोजेको यो चाहिँ। सुन्नुहोस् त यसो बाहिर निस्किन्छु भन्दाखेरि सुमिमासेन चोत्तो देखाकेमास यसो बाहिर निस्किन्छु। अब रिप्लाई हेरौँ है त, भइहाल्छ नि प्लिज है, भइहाल्छ नि जानु जानु के भयो त भन्दाखेरि यी देशो दोजो, यी देशो दोजो, अथवा पछि गर आतो निसिते, अथवा पछि जाऊ भन्न खोजेको यो चाहिँ, ठिक छ। उनीहरू बोल्दाखेरि चाहिँ पछि गर भन्ने हुन्छ, त्यो काम चाहिँ पछि गर भन्न खोजेको, बाहिर जाने काम चाहिँ पछि गर भन्न खोजेको। यसलाई भन्छ आतो निसिते, आतो आतो भनेको पछि, नि पार्टिकल भइहाल्यो, सितेको सिमासको है, पछि गर त्यो काम चाहिँ, बाहिर जाने काम चाहिँ पछि गर भन्दाखेरि आतो निसिते भन्न भन्छ है। भइहाल्छ नि प्लिज भन्दाखेरि यी देशो दोजो भन्न सकियो, अथवा पछि गर भन्नु पर्यो भने आतो निसिते, आतो निसिते पछि गर है, पछि बाहिर जाऊ भन्न खोजेको है त, ठिक छ। यसरी बुझ्नु पर्यो। चाहिँ इए चाहिँ भने होइन नि त होइन, इए नभने पनि आतो निसिते भनेको त्यो नगर, अहिले चाहिँ नगर भनेको है त, त्यो चाहिँ बुझ्नुपर्छ है त। अर्को नेक्स्ट हेरौँ है, रेलको समयलाई भेट्न चाहन्छु। रेलको समयलाई भेट्न चाहन्छु भने कस्तो बेला भन्ने भन्दाखेरि चाहिँ तपाईँ कुनै ठाउँमा जान चाहनुहुन्छ होइन, अथवा जाँदै हुनुहुन्छ, तपाईँको छुट्ने ट्रेनको चाहिँ टाइम ठ्याक्क फिक्स भएको हुन्छ नि त होइन, त्यो टाइममा चाहिँ होइन पुग्नको लागि यहाँबाट अहिले निस्किनुपर्छ है। म चाहिँ त्यो टाइममा समय ठ्याक्कै त्यो ट्रेन समात्न चाहन्छु, त्यो ट्रेनमा जान चाहन्छु होइन, त्यति बजेको ट्रेनमा जान चाहन्छु भन्नु पर्यो भने देन्स्यानो जिखान्नी मानी आई ताई देश, देन्स्यानो जिखान्नी मानी आई ताई देश है। देन्स्यानो भनेको रेलको, जिखान्नी समयलाई, मानी आई ताई देश भनेको भेट्न चाहन्छु, मतलब त्यो ठ्याक्क समयमा पुग्न चाहन्छु भन्न भनेको है त। अब यसरी तपाईँले भन्नुभयो भने रिप्लाई के आउन सक्छ हेरौँ है त। एउटा हुन्छ हायाकु देनाइतो है, उनीहरूले भन्न सक्छ छिटो निस्केन भने है, अब तुरन्त निस्किहाल्नु भएन भने चाहिँ त्यो ट्रेन भेटिँदैन है भन्दाखेरि उनीहरूले के भन्न सक्छ, हायाकु देनाइतो, हायाकु देनाइतो छिटो निस्केन भने, अथवा अझै काम नसकेको हुनाले भनेको नो, अब तपाईँ जान सक्नुहुन्न भन्न खोजेको है, त्यो डाइरेक्ट अह चाहिँ भन्दैन, त्यही भएर अलिकति विचार गर्नुपर्छ है। अझै काम नसकिएको हुनाले मतलब काम सकेर जानुपर्छ, त्यो भेट्दैनौ भन्न खोजेको है। अझै काम नसकेको हुनाले भन्नु पर्दाखेरि मादा सिगोतोगा वात्ते नाइकारा, मादा सिगोतोगा वात्ते नाइकारा, अझै काम नसकिएको हुनाले, मादा भनेको अझै कामलाई सिगोतो नसकिएको हुनाले भन्नुपर्दा वात्ते नाइकारा है। एउटा हुने भयो छिटो निस्किएन भने हायाकु देनाइतो, अथवा अझै काम नसकिएको हुनाले भन्नु पर्यो भने मादा सिगोतोगा वात्ते नाइकारा, मादा सिगोतोगा वात्ते नाइकारा, अझै काम नसकिएको हुनाले है त। ठिक छ, यो भनेको नो, यो भनेको यास भनेको है। ठिक छ, ल अर्को चुगी हेरौँ है त। के गर्दा ठिक होला? जस्तो कि तपाईँलाई कुनै काम आएन अथवा कुनै काममा तपाईँ अलमल पर्नुभयो, तपाईँले के सोध्नुहुन्छ? के गर्दा ठिक होला, मलाई यो त आइडिया भएन नि त। दौ सुरेबा यी देशका, दौ सुरेबा यी देशका, दौ सुरेबा यी देशका, के गर्दा ठिक होला, के गर्दा राम्रो हुन्छ भनेर सोधेको है त। अब रिप्लाई हेरौँ है त। एकछिन पर्खिनुहोस्, मैले सिकाउने भएकाले, एकछिन पर्ख है मैले सिकाउँछु तिमीलाई भन्दाखेरि चाहिँ उसले के भन्छ? चोत्तो मात्ते कुदासाई, चोत्तो मात्ते कुदासाई, वातासी ओसिए मास्कारा, वातासी ओसिए मास्कारा, चोत्तो मात्ते कुदासाई, वातासी ओसिए मास्कारा। चोत्तो भनेको एकछिन, मात्ते कुदासाई भनेको पर्खिनुहोस्, वातासी मैले, ओसिए मास्कारा सिकाउने भएकाले, चोत्तो मात्ते कुदासाई वातासी ओसिए मास्कारा, एकछिन पर्खिनुहोस् मैले सिकाउने भएकाले। अथवा म्यानेजरलाई सोध्नुहोस्, मलाई थाहा छैन, म्यानेजरलाई सोध्नुहोस् भन्नु पर्यो भने तेन्चौनी किते कुदासाई, तेन्चौनी किते कुदासाई भनेको म्यानेजरलाई सोध्नुहोस् है त। एउटा कुरा भयो आफूले सिकाउनु भयो, अर्को कुरा चाहिँ आफूले नसिकाएर अरूलाई सोध्न चाहिँ उसले भन्यो होइन। ठिक छ, आफूले सिकाउने बेलामा चाहिँ उसले के भन्छ? चोत्तो मात्ते कुदासाई, एकछिन पर्खिनुहोस्, वातासी ओसिए मास्कारा, मैले सिकाउने भएकाले। अथवा म्यानेजरलाई सोध्नुहोस् भन्नु पर्ने उसले के भन्नुपर्ने रहेछ? तेन्चौनी किते कुदासाई, तेन्चौनी किते कुदासाई भनेको म्यानेजरलाई सोध्नुहोस् है त। अर्को नेक्स्ट हेरौँ है। यसो अनुरोध गर्न सकिन्छ, कसैलाई केही काम गर्न लगाउनु पर्यो भने चाहिँ, केही काम गरिदेऊ भनेर चाहिँ काम लगाउनु पर्यो भने यसो अनुरोध गर्न सकिन्छ भन्न सकिन्छ है। त्यो बेलामा के भन्नु पर्यो? चोत्तो ओनेगाइगा देखिमास्का, चोत्तो ओनेगाइगा देखिमास्का, यसो अनुरोध गर्न सकिन्छ। चोत्तो भनेको यसो, ओनेगाई भनेको अनुरोध, देखिमास्का गर्न सकिन्छ, यसो अनुरोध गर्न सकिन्छ। कसैलाई केही काम लगाउने बेलामा यसरी भन्न सकिन्छ है। चोत्तो ओनेगाइगा देखिमास्का, यसो अनुरोध गर्न सकिन्छ है त। अब यसको रिप्लाई हेरौँ है। प्लिज ओके भइहाल्छ नि भन्नु पऱ्यो भने दोजो है, भन भन के हो है, प्लिज दोजो। अथवा चाहिँ अहिले होइन पछि भन भन्नु पर्यो भने अहिले व्यस्त छु भन्छ होइन। इमा इसोगासी देश, इमा इसोगासी देश है। कुनै पनि ठाउँमा इए भन्ने वर्ड छैन, बुझ्नु है यो चाहिँ, ठिक छ। उनीहरू चाहिँ इए डाइरेक्ट भन्दैन कि, तिनीहरू चाहिँ केही कुरा गरिरहेको छु त्यही भएर चाहिँ बुझ्न बाँकी आफै भन्छ क्या तिनीहरू चाहिँ। अहिले व्यस्त छु मतलब चाहिँ अहिले चाहिँ नो भनेको है उसले, ठिक छ। प्लिज भनेको दोजो है, भन भन के हो भन्छ। अथवा चाहिँ उनीहरूलाई अहिले गर्नु छैन भने इमा इसोगासी देश, अहिले व्यस्त छु। इमा भनेको अहिले, व्यस्त छुलाई इसोगासी देश, इमा इसोगासी देश भनेको अहिले व्यस्त छु है त। अर्को नेक्स्ट हेरौँ है। भोलि फुर्सदमा थिएँ। यो भोलि फुर्सदमा थिएँ भन्न खोजेको के भन्दाखेरि काममा यो भोलि फुर्सदमा थिएँ भनेको चाहिँ भोलि म काम गर्न चाहन्छु भनेको है, ठिक छ। डाइरेक्ट नभनिकन भोलि फुर्सदमा थिएँ भनेको है, त्यो भने काम गर्न चाहन्छु भनेर भन्न खोजेको है। आसिता हिमा दाकेदो भनेर यस्तो साइलेन्ट हुने है, यसो लामो साउन्ड बनाएर के दाकेदो यस्तो गरेर साइलेन्ट हुने है, ठिक छ। भोलि फुर्सदमा थिएँ भनेको आसिता हिमा दाकेदो, भोलि फुर्सदमा थिएँ भने होइन, ठिक छ। अब रिप्लाई सुनौँ है। हो र बस्न सक्नुहुन्छ मतलब काम गर्न सक्नुहुन्छ भन्न भनेको है। हो र बस्न सक्नुहुन्छ मतलब त्यो कम्पनीमा पस्न सक्नुहुन्छ मतलब काम गर्न छिर्ने हो नि त कम्पनीमा होइन, त्यही भएर पस्न सक्नुहुन्छ भनेको है। सौदेशका हाइरेमास्का, सौदेशका हाइरेमास्का, हो र पस्न सक्नुहुन्छ मतलब काम गर्न सक्नुहुन्छ भन्न भनेको है। सौदेशका भनेको हो र हाइरेमास्का भनेको हाइरिमासलाई हाइरेमास्का बनाएको है, पस्न सक्नुहुन्छ भनेको है। अथवा चाहिँ उसले अर्को के भन्छ, कन्फर्म गरेर फेरि फोन गर्छु। यो चाहिँ नर्मली नो भन्न खोजेको बेलामा है, ठिक छ। कन्फर्म गरेर फेरि फोन गर्छु मतलब पछि फोन गर्छु तिमीलाई भन्दाखेरि चाहिँ उसले के भन्छ, खाकुनिनसिते माता रेनराकु सिमास, खाकुनिनसिते माता रेनराकु सिमास भनेको कन्फर्म गरेर फेरि फोन गर्छु है, अहिले थाहा छैन, अहिले पछि कन्फर्म गर्छु अनि बल्ल फोन गर्छु है, त्यो भयो भने चाहिँ आऊ नत्र नआऊ है भन्न खोजेको, ठिक छ।
ठिक छ, एउटा चाहिँ ओके भन्यो, सोदेस्का हाइरेमास्का ए हो र पस्न सक्नुहुन्छ, अथवा चाहिँ खाकुरिनसितै माता रेनराकु सिमास भनेको कन्फर्म गरेर फेरि फोन गर्छु है, पछि फोन गर्छु है, तिमीलाई सम्पर्क गर्छु है भनेर भनेको है त। अर्को नेक्स्ट हेरौँ है, बिदाको दिनमा लामो समय काम गर्न सकिन्छ। बिदाको दिनमा लामो समय काम गर्न सकिन्छ, जस्तै शनिबार र आइतबार पुरै फ्री भन्छ नि त होइन, त्यो बेलामा चाहिँ फुल काम गर्न सकिन्छ भन्न खोजेको है। ठिक छ, यासुमिनो हि वा नागाई जिकान हाताराकेमासका, यासुमिनो हि वा नागाई जिकान हाताराकेमासका, बिदाको दिनमा लामो समय काम गर्न सकिन्छ है। यासुमिनो हि भनेको बिदाको दिन, नागाई भनेको लामो, जिखान भनेको समय, हाताराकेमासका भने काम गर्न सकिन्छ भनेकै बिदाको दिनमा लामो समय काम गर्न सकिन्छ भनेर सोधेको है त। ठिक छ, अब एन्सर हेरौँ है त। भइहाल्छ, अगाडिको दिन नै भन्नुहोस् है। जस्तो भोलि काम गर्नु छ भने अगाडिको त्योभन्दा अघिल्लो दिनमा भन्नुहोस् भन्नु पर्यो भने यी देश्यो माएनो हिनी इत्ते कुदासाई, यी देश्यो माएनो हिनी इत्ते कुदासाई, भइहाल्छ, अगाडिको दिन नै भन्नुहोस् है। भइहाल्छलाई चाहिँ यी देश्यो अगाडिको दिन माएनो हि नि नै भन्नुहोस् इत्ते कुदासाई। यी देश्यो माएनो हिनी इत्ते कुदासाई भनेको भइहाल्छ, अगाडिको दिन नै भन्नुहोस् भन्नु भनेको। अथवा चाहिँ उसले नो भन्न छ भने चाहिँ के भन्छ, हरेक हप्ता 28 घन्टा मात्रै हो, हरेक हप्ता 28 घन्टा मात्रै, यो भनेको नो भनेको बुझ्नु पर्यो है। माइस्यु निज्यु हाँसी जिकान दाके देश, माइस्यु निज्यु हाँची जिकान दाके देश, हरेक हप्ता 28 घन्टा मात्रै हो। ठिक छ हैन। माइस्यु भनेको हरेक हप्ता है, निज्यु हाँची भनेको 28, जिखान भनेको घन्टा मात्रै दाके हो देश। माइस्यु निज्यु हाँची जिकान दाके देश, हरेक हप्ता 28 घन्टा मात्रै हो। सकिन्छ हैन। र भइहाल्छ भन्दाखेरि यी देश्यो माएनो हिनी इत्ते कुदासाई, अर्को नो भन्न छ भने माइस्यु निज्यु हाँची जिकान दाके देश, हरेक हप्ता 28 घन्टा मात्रै हो है त। अर्को नेक्स्ट हेरौँ है, मिति सकिएको कुरा खान सकिन्छ। जस्तै तपाईँ कुनै पनि सुपर मार्केटमा काम गर्नुभयो भने कुनै पनि खानेकुराको डेट हुन्छ, त्यो डेट सकिने बित्तिकै त्यो सामान चाहिँ फाल्नै पर्छ क्या है। फालिहाल्ने बेलामा पनि त्यो के अरे खानेकुरा चाहिँ अझै खान मिल्छ क्या, खान मिल्ने टाइम चाहिँ अझै बाँकी रहन्छ, नर्मली 3 घन्टा जस्तो टाइम हुन्छ होइन त्यो, तर 3 घन्टा अगाडि नै फाल्नुपर्छ क्या त्यो चाहिँ है। खान मिल्ने टाइम हुँदाहुँदै पनि 3 घन्टा अगाडि नै बेचिसकेका हुनुपर्छ, बिकेन भने चाहिँ 3 घन्टा खाने टाइम हुँदाहुँदै पनि त्यो निकाल्नुपर्छ, त्यसलाई भन्छ हाइकी भन्छ है। हाइकिनो मोनो ताबेरारेमासका मिति सकिएको कुरा खान सकिन्छ। जस्तो कुनै कुनै कम्पनीले के गर्छ, त्यो कुराहरू खान दिन्छ आफ्नो स्टाफहरूलाई, कुनैले चाहिँ दिँदैन कि त्यो कुरा खानलाई दिँदैन है। त खान दिने अवस्थामा के भन्छ, खान दिने अवस्थामा के भन्छ त्यो हेरौँ है। सुरुमा यो हेरौँ, हाइकी भनेको मिति सकिएको खानेकुरा है, अनि नो मोनोको कुरा ताबेरारेमासका खान सकिन्छ। हाइकिनो मोनो ताबेरारेमासका मिति सकिएको कुरा खान सकिन्छ है त। अब यसको रिप्लाई हेरौँ है, अह मिल्दैन भन्यो भने डाइरेक्ट इए दामेदेश, इए दामेदेश। अब यो त डाइरेक्ट मिल्दैन भन्ने भइहाल्यो होइन, इए भनेको अह, दामेदेश भनेको हुँदैन, मिल्दैन है त, इए दामेदेश। अथवा उसले चाहिँ हुन्छ खान मिल्छ भन्नु पऱ्यो भने चाहिँ है बारकोड त्यत्तिकै राखिराख्नुहोस्। के हो यो, के हो, के भन्न खोजेको भन्दाखेरि चाहिँ कुनै पनि खानेकुरा कुनै पनि सामानको जापानमा चाहिँ कस्तो हुन्छ, बारकोड हुन्छ क्या, त्यो बारकोड स्क्यान गरेर बेच्ने हुन्छ होइन। अनि त्यो हाइकी निकाल्दाखेरि पनि त्यो मिति सकिएको त्यो टाइम निकाल्दाखेरि पनि त्यो स्क्यान गरेर हेमपिन गर्ने केही गर्ने भन्छ क्या है, भनेको त्यो चाहिँ आउट भयो है भनेर चाहिँ त्यो कम्प्युटरमा एन्ट्री गर्नुपर्छ क्या होइन। खानु त खाऊ तर बारकोड चाहिँ त्यत्तिकै राख है भनेर भन्दाखेरि उसले के भन्छ, बाकोदो सोनोमामानी ओइ तोइते कुदासाई, बाकोदो सोनोमामानी ओइ तोइते कुदासाई भनेको बाकोदो भनेको बारकोड होइन, त्यत्तिकै सोनोमामा राखिराख्नुहोस् भनेको ओइ तोइते कुदासाई, बाकोदो सोनोमामानी ओइ तोइते कुदासाई, भित्र कुरा खाए पनि बाहिरको बारकोड चाहिँ यत्तिकै राख्नुहोस् भनेको है। अथवा तपाईँले घर लाने भए पनि त्यो बारकोड चाहिँ त्यही छोडेर भित्रको कुरा पनि लिएर जानुपर्छ कि है। बारकोड त्यो च्यातेर दिने कि कसरी दिने तपाईँले आफूले जान्नुपर्छ है त, नत्र त्यही खाएर त्यो प्लास्टिक मात्रै त्यहाँ दिएर जानु पर्यो है त, त्यो बुझ्नु पर्यो। बारकोड भनेको बारकोड भइहाल्यो, त्यत्तिकै सोनोमामा नि राखिराख्नुहोस् ओइ तोइते कुदासाई। हुँदैन भन्यो भने डाइरेक्ट इए दामेदेश भनिदिन्छ, भइहाल्छ नि। अथवा त्यो केही अथवा केही भन्नु छ भने चाहिँ है, अब यो चाहिँ एउटा तरिका हो, अरू पनि धेरै तरिका हुनसक्छ होइन, त्यो मध्ये एउटा तरिका चाहिँ यो है। बारकोड यत्तिकै राख्नुहोस् है, खान चाहिँ खानुहोस्, बारकोड चाहिँ यत्तिकै राख्नुहोस् भनेर। यो यत्तिकै भन्दाखेरि पनि तपाईँले बुझ्नु पऱ्यो कि खाना चाहिँ दियो है भनेर बुझ्नु पऱ्यो है त। ल अर्को नेक्स्ट हेरौँ है, भोलि बिदा बस्न सक्छु हल्का काम भए है।
भोलि बिदा बस्न सक्छु, हल्का काम भयो। खासै चाहिँ यसरी भोलि बिदा पर्सि बिदा भन्न चाहिँ मिल्दैन, तपाईँले एक हप्ता अगाडि अथवा एक महिना अगाडि नै तपाईँलाई बिदा चाहियो भन्न भन्नुपर्छ कि। तर अब कहिलेकाहीँ इमर्जेन्सी त हुन्छ होइन, इमर्जेन्सीको बेलामा तपाईँले सोध्नु त पर्यो, नदिए पनि होइन, त्यता दिइहाल्छ कि है। त्यो बेलामा तपाईँले के भन्न सक्नुहुन्छ, आसिता यासुन्ने म यी देशका योजिगा आत्ते, योजिगा आत्ते। आसिता भनेको भोलि, यासुन्दे म यी देशका भनेको बिदा बस्न सक्छु, हल्का काम भयो भनेको चोत्तो हुनु पर्यो, चोत्तो चाहिँ नलेखेर चाहिँ नलेख्ने हुन्छ है। योजिगा आत्ते भने काम भयो भने जस्तो तपाईँ चाहिँ काम गर्दै हुनुहुन्छ, अचानक भोलिपल्ट तपाईँलाई चाहिँ वार्ड अफिसले बोलायो, त्यो कामलाई छोडेर भयो नि वार्ड अफिस जान पऱ्यो नि त होइन। त्यो बेलामा तिनीहरूसँग कुरा गरेर हल्का काम छ भनेको यौजी भनेको चाहिँ तपाईँले त्यो काम खुलाउन नचाहेको बेलामा यौजी भन्दा हुन्छ, अथवा चाहिँ काम खुलाउन चाहनुहुन्छ भन्दा जे काम हो त्यही भन्ने भइहाल्यो होइन। त्यो काम खुलाउन चाहनुहुन्न भने चाहिँ यौजी भन्न मिल्छ है। आसिता यासुन्दे म यी देशका, भोलि बिदा बस्न सक्छु, यौजीगा आत्ते हल्का काम भई भन्न भने होइन। ल अब दुईवटा कुरा हुन्छ कि यस कि नो है त। हजुर ठिक छ, ओके भइहाल्छ नि भन्दाखेरि हाई दाइजोबु देश, हाई दाइजोबु देश, ठिक छ भइहाल्छ नि भन्दाखेरि उसले के भन्छ, हाई दाइजोबु देश। अथवा चाहिँ नो भन्न छ भने अचानक यस्तो कुरा मिल्दैन है, अचानक यस्तो कुरा मिल्दैन, यस्तो बिदा बस्नु मिल्दैन अचानकै भन्नु पर्यो भने क्युनी कोन्ना कोतो धामे देश्यो, क्युनी कोन्ना कोतो धामे देश्यो। क्युनी भनेको अचानक, कोन्ना कोतो भनेको यस्तो कुरा मिल्दैन है भनेको धामे देश्यो, क्युनी कोन्ना कोतो धामे देश्यो, अचानक यस्तो कुरा मिल्दैन है भनेर भनेको है त, ठिक छ। ल अर्को नेक्स्ट हेरौँ है, स्कुल सकिएपछि काम गर्न चाहन्छु तर है, जस्तो तपाईँ काम चाहिँ के अरे स्कुल चाहिँ बिहान 6 बजीदेखि 10 बजीसम्म छ, तपाईँ काम चाहिँ बिहानै सिफ्ट राख्दैछ अथवा नाइट सिफ्ट राख्दैछ, तर होइन म चाहिँ अब स्कुल सकिएपछि डाइरेक्ट काम गर्न आउँछु है भनेर भन्न चाहनुहुन्छ भने त्यो बेला के भन्नु पर्यो, गाक्को गा वात्ते कारा हातारा किताइन देश गा है, गाक्को गा वात्ते कारा हातारा किताइन देश गा है, गाक्को गा वात्ते कारा हातारा किताइन देश गा भनेको गाक्को गा भनेको स्कुल, वात्ते कारा सकिएपछि, हातारा किताइन देश गा काम गर्न चाहन्छु तर भनेको, तर भनेपछि बाँकी कुरा त्यो सुन्ने मान्छेले एन्सर दिन पर्यो है त, ठिक छ। अब उसले दुईटा कुरा भन्छ कि यस कि नो है। यस भन्दाखेरि उसले के भन्छ, नान्जिनी वारी मास्का कति बजे सकिन्छ, तपाईँको स्कुल कति बजे सकिन्छ भन्दाखेरि नान्जिनी वारी मास्का कति बजे सकिन्छ, नान्जिनी भने कति बजे सकिन्छ भनेको वारी मास्का, नान्जिनी वारी मास्का कति बजे सकिन्छ है। दिउँसोमा मान्छेहरू टन्नै छन् अथवा नो भन्नु पऱ्यो भने के भन्छ, दिउँसोमा त मान्छे टन्नै छन् मिल्दैन मिल्दैन भन्नु पऱ्यो, डाइरेक्ट मिल्दैन त भन्नु मिलेन, त्यही भएर उसले के भन्छ, हिरुवा हितोगा इप्पाइ देश, हिरुवा हितोगा इप्पाइ देश, दिउँसोमा मान्छेहरू टन्नै छन्, हिरु भनेको दिउँसो, मान्छेहरू हितो टन्नै छन्लाई भन्छ इप्पाइ देश, हिरुवा हितोगा इप्पाइ देश भनेको दिउँसोमा मान्छेहरू टन्नै छन् भन्न भनेको है त। ल अर्को नेक्स्ट हेरौँ, समय फरक परेर 30 मिनट अघि आएछु तर अब कस्तो बेला भन्ने भन्दाखेरि यो चाहिँ जस्तो तपाईँ काम चाहिँ 10 बजेबाट हो, तर तपाईँ चाहिँ झुक्किएर चाहिँ होइन 9 बजे नै आइपुग्नु भयो, 9 बजे यत्तिकै त्यो काममा बसिराख्नु भन्दा बरु काम गरे अलिकति भए पनि पैसा पाइन्छ है। त्यो बेलामा तपाईँले के भन्न सक्नुहुन्छ, समय फरक परेर एक घन्टा कुरा एक घन्टै त नभनौँ होइन, आधी घन्टा जस्तो भए पनि अगाडि छिर्दैन भन्दाखेरि सन्जुपुन है 30 मिनट अघि आएछु तर भनेको यो बेला तपाईँले के भन्न सक्नुहुन्छ, जिखान ओ माची गाएते, जिखान ओ माची गाएते सन्जुपुन मायनी कितन देशगा, जिखान ओ माची गाएते सन्जुपुन मायनी कितन देशगा, जिखान ओ माची गाएते भनेको समय फरक परेर, सन्जुपुन भनेको 30 मिनट, मायनी अघि, कितन देशगा आएछु तर है 30 मिनट अगाडि आएछु के हेर्दैन भनेको यो छ, ठिक छ। अब उसको रिप्लाई हुन्छ।